कता राख्नु सम्झ्यो त्यहीँ यसलाई?
हो, त्यो बिचमा त तार छ नि सजिया बाँधेको। हो, त्यहाँ अल्झाउनुहोस्।
खै त भाले।
मेरो यहाँ
चर्न गएको छ।
बेलुकी आउँछ।
यो भाले जति हिजो तिमीहरूले उडाउन जान्छौ क्यारे? के काम बुढा?
तपाईँतिर फर्काउनुहोस् यता।
किन बिहानको भन्न पर्थ्यो भाले त कहाँ?
दुखाउँछ पाठा त दाउराले बाँध्यो होला, डराउँदा ल्यायो।
सही हो।
अलि धुवा आउनुपर्छ, बस्छ नचल्नुपर्छ।
म त एउटा पिल्लर हालेपछि यो गरौँ।
हजुर?
एउटा पिल्लर हालेपछि त्यो अलिकछिन मसला पुरा भएपछि
ठिकै छ। कति दिन भयो अरे? हामी 4 दिन, आजसँग 5 दिन।
2 फुट 3 इन्च भन्दा धेरै छ होला।
5 दिनको काम।
तिमीलाई नाप्नु भनेको नचलेको नचलाउनु त तिमी त ठुलो भएछौ। काली पनि अन्त 2 फुट 5 इन्च छ होला।
दुईटा पिल्लर, दुईटा होइन, एउटा भनौँ, एउटा पिल्लर गाड्न मात्रै बाँकी छ। अजित भाइले मुठो पारामा खाल्टो खन्दैछ। आहा, ल है इन्जिनियर साहब, हेर्नुहोस्, हामी यसरी काम गराछौँ, गरेछौँ। फेरि यो भएन त्यो भएन भन्न पाउनुहुन्न है त, होइन रामकाजी?
भयो।
सर्ट झरेको झरेको।
त्यो उसले हो क्या, त्यो लाइन, त्यो गुलाबले गर्दाखेरि।
किन यिनको यहाँ उताबाट त गएन है त। अनि पछि फेरि त्यो
हजुर हजुर। डे 16 काम चाहिँ नि यति भएको छ। आज ढोका राख्ने। ठिक छ।
भयो। कता यता? माथि पनि धाने कि के भन्छ? अघि नै त्यहाँ हेर्छ, अघि तल थियो। कालो यताबाट।
यता यता।
होइन, यता।
उतै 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 उतै।
यता यता।
उतै
यहाँ हेर है सबै।
यता ठिक छ, उता अलिकति तल हो।
फाइनल्ली मिल्यो लेभल।
एउटा हातले छेक न मसला। धागो।
लाइटर के लाउनु?
ओह्रालो भयो यता। बराबर राख न। बल्यो, ढुक बल्यो, मार्नुहोस् न। ढुक जति आफै खाने होइन।
खै भालेले।
भाले भाले ल जा जा। घोडा त्यहाँ उसमा चाहिँ त्यो टङ्कीमा छ।
चिटिक पारिने।
अरे पुन्टु भाने के लिएर आइज, लिएर आइज। म अफ गरिनँ, त्यही त होला नि हिसाब।
डरमा गाडेर ल्याइदियो, हात खुट्टा धोएर।
डे 16, डे 16मा आज ढोका राखियो। 16 दिन भएछ हामी होइन, भनौँ न पुरै दिन 16 दिन काम थालेको। ल है त
चिकन भालेको नि चिकन गोबरी जस्तै भयो।
ढोका राख्दाखेरि
टकरक्कै टकरक भएछ।
ककरक्कै भएछ,
एक चिज पनि छैन।
जाडोले होला क्या, काट्दैन त्यो। ल है त
टाउको नुहाइदिनु।
त चिकनले सिकाउनु पर्छ।
पुजारी मेला त्यस्तो बोल्नु क्या,
सिकाउनु पर्छ तँलाई।
कुन्नी पुजारी हो र यस्तो बोल्ने।
फलाक्न पो पर्छ त्यस्तो।
यो घर बनाउने बित्तिकै नयाँ दुलही आउँछ हेर्नु।
यो ढोकाबाट भित्राउनको लागि ए ए ए खोइ के हो, कुखुराले त यार पटक्कै मान्दैन त।
असो त नराख्ने।
ओए तेरि ल माने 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 माने
ए अगाडि
एक गिलास यस्तो जाडो, एक गिलास ठन्डा पानी खन्यो नि मान्दैन।
ल है त
सम्झीलाई ल्याउनु भनेको त रक्सी चढाउनु पर्छ भनेको खै ल्याउनु भएन।
बेच्नु मल्ल है।
ड्याडीजी। त्यो गर्नै पर्दैन रे। डे 17सम्म यति काम सकिएको छ हाम्रो ड्याडीजी। डे 18।
यसो भन, यसो
त्यो मादल खानु लाग्यो।
फेरि उ गरेको रहेछ यार, भिडियो गरेको रहेछ मैले।
ल 18 दिनमा हाम्रो यति कम्प्लिट भइसकेको छ, यति कम्प्लिट भइसकेको छ डे 18। अझ ढोका पनि थप्दो रहेछ दुईवटा। यो ढोका राखेपछि त अचम्मको देखियो त हो। अघि सही देखियो कि। अब यता एउटा ढोका हाल्नै छ, यता किचन, टोयलेट, यहाँ एउटा सिँढी। डे 19। के हो यो त रेकर्ड त भयो, साह्रै सिधै आयो। सही हो सही हो। डे 20। काम सुरु गरेको 20 दिन लगभग फिनिस। भोलिसम्म सब यो गाह्रो सब फिनिस हुन्छ।
त्यसलाई थुतेर हालिहाल्छ।
भोलिसम्म टक्क फिनिस हुन्छ गाह्रो। डे 21। आज सिँढी ढलाइ, सिँढी ढलाई टक्क मानेर छुँदैछ। यस्तरी रातिमा यस्तै काम गर्नुपर्छ।
दिउँसोमा नभ्याएपछि। यहाँ माथि बरु खराब भएछ, तलतिर फेरि बगेर रातिमा गर्नु पर्यो एकछिन गिलो भएर हल्का सुकेपछि, न त बग्छ नि त गिलोमा गर्दाखेरि। त्यही हो अहिलेको अपडेट। आज डे 21, डे 22। राम्रो फोनको किन रोइङ। लगभग आज गाह्रो सकिन्छ, सकियो भनौँ, बिचको रहला अलिअलि, अन्त त्यसपछि गाह्रो सुक्नलाई छोडिदिन्छौँ। त्यही हो। डे 22 मा हाम्रो घर लगभग गाह्रो लगाएर कम्प्लिट भएको छ। हिजो यो सिँढी ढलाइ हानियो, लगभग आज यो सब गाह्रो फिनिस हुन्छ। अनि 3-4 दिन सुक्नलाई छोडिदिन्छौँ हामी, त्यही हो। त्यसपछि आएर बिम ढल्लाई, त्यसपछि माथिको ढल्लाई, त्यसपछि फेरि सुक्न छोडिदिनेछौँ हामी। यो काम नगरी लहर लहर कता हिँडेछ भन्नुभयो होला, बाँस काट्न हिँडेको। अब घरलाई टेका त चाहियो होइन, त्यसैको लागि बाँस काट्न हिँडेको हामी होइन। बिम सेटिङ भइसकेको छ, भोलि बिम ढलाइ गरिन्छ। यहाँ गाडी आउन मिल्दैन के अरे, त्यो भएर पहिला बिम गरिने भयो, त्यसपछि माथिको ढलाइ गरिन्छ। भोलि चाहिँ नि ढलाइ। आज कति गते छ चाहिँ? माघ 11, 12 गते बिम ढलाइ हुने भयो, 16-17 गते माथिको ढलाइ। त्यही हो। यो ठाउँमा त मसलै नचाहिने रहेछ, पाइप मात्रै हो। म त दिन यसरी नै बित्दैछ हजुर। ल केटाले यति त गरेर राखेको रहेछ, भोलि बिहान आएर अलि भए पनि सजिलो हुन्छ भनेर। अनि यता पनि सही हो, ठिक छ। भोलि बिहान आएर यस्तो उस गर्न त पर्दैन, टक्क आएर मुछ्दै भइहाल्ने। हाई। बिहानीको सुरुवात मेरो थोपडासँग। यहाँ बिम ढलाइको लागि मसला बनाउँदैछौँ हामी सबै। हामी सबै त के भन्ने हो, म मोबाइल समात्दैछु, अरूले काम गर्दैछन्, त्यही हो। ल आज बिम ढलाइ गरिने भयो। त्यसैको 3-4 दिनमा माथिको ढलाइ, स्लेब ढलाइ, त्यसपछि एक 25-26 दिनलाई सुक्नलाई छोडिदिनेछौँ हामी। त्यही बिचमा महोत्सव पनि छ बादिङमा, महोत्सव पनि घुमेर आइन्छ हामी सबै, होइन?
राम्रो।
फाइनली बिम ढलाइ सकिएको छ।
के नाच्न नै
रामकाजी जाने होइन नाच्न स्कुलमा?
अरे
पाले दाइ पाले। ओ सही हो सही हो।
होइन क्या, उता पुतलीको नाच्ने।
कि पुतलीको घरतिर नाच्ने हो रामकाजी?
अब कता कता हुन्छ।
हुन्छ ल ठिक छ। ल बिम ढलाइ सकेको छ। ए चिप्लो रहेछ हौ यहाँ। ल फाइनली सकियो बिम ढलाइ। किन रमाइलो।
म अस्ति भर्खर इन्टरभ्यू दिएको पास भएको थिएँ, बोलाउँदै बोलाउँदै।
के छ हौ साथीहरू? ल है त टेका सेका सब मिलिसकेको छ। अब रड बिछाउन बाँकी छ। के यस्तो यार, पुरा त्यो बाँस गाडीमा हिँड्ने जस्तो क्या, त्यो सिङ्गल हुन्छ नि चिल। सबै फिनिस भइसकेको छ। अब सिर्फ माथि रडहरू बिछाएपछि पर्सि ढलाई हुन्छ 17 गते। त्यही छ अहिलेको अपडेट। माथि के हुँदैछ म देखाउँछु हजुरलाई। घरै हाबी देखिएको छ त, ठुलो न ठुलो। ल फेर गाउँकै मान्छे हो, कहाँ कताको हुने हो त?
बाल्लो बोक्ने मान्छे थुप्रा दिए त आज महिलाको सहभागी छैनन् भनेको कता गयो महिलाहरू?
महिलाहरू आउँदैनन्, ठिकै छ। ढलाई टाइम
महिला नभए पुरुषहरू जोसिन्नन् के केटा?
जाने छौ तिमीले, पुरुषहरूलाई जसाउन पर्यो अरे। ठिकै छ, यत्तिकै जसिन्छन् केटाहरू होइन? ल आज ढलाई चल्छ। कामकाजी यहाँ छन्।
पातमा राख न घिउ, पातमा राख्नु छ नि।
ल है त ढलाई सुरु भयो।
हामीलाई पनि देखाएन यहाँ।
तिमीलाई त देखाएको देखाइछ क्या, बिहानदेखि तिमीले गफ गरेको सबले यहाँ सुनिरहेको। तिन्छ क्या धेरै धेरै थाक्ने गरी गर्न भएन नि त केटा हो होइन? त्यत्रो माल तुर्नै छ यार, केटालाई अलिक थाक्यो ल।
गोविन्द यता
माल तान्छन् कि भनेको क्या ल।
Are you ready?
केटाहरू मस्त जोसिरहेछन्। अब आधा घन्टा
आधा घन्टा
भ्याइन्छ त किन अब आधा घन्टा।
भ्याउँदैन भाइ त मेरो। के गरे कि भन्दै त के गरे कि?
सबसे साइलेन्ट ठाउँ भनेको त्यही थियो त, अब के गर्ने त नि। ल है, ढलाइपछि पनि काम सुरु भइसकेको छ। भोलिसम्म गाह्रो पुग्ने छ होला, त्यसपछि हामी गाह्रो सुक्नको लागि छोडिदिनेछौँ। यहाँ
त्यो चुहियो भने त्यहाँ पुग्छ कि त्यो सिमेन्ट?
हो is the आधा ढलाइ भयो, अब आधा बाँकी छ। काजीले उहाँ मसला बनाउँदैछन्, सही हो। अनि यहाँबाट भ्यू सही छ। के छ धेरै पछि भिडियो अन गरिदियो है साथीहरू। अब प्लास्टरको काम मात्रै रहेको छ। अनि 2 दिनमा चाहिँ नि हामी टक्क यति चाहिँ नि हान्यौँ, 2 दिन पनि नभनौँ, 2 दिन आजसँग 2 दिन होइन, प्लास्टरको काम सुरु भइसक्यो।
हिजोदेखिबाट, हिजो 10 बजेबाट गरेको माथि सिलिङ हान्ने हो। आज यति यति मात्रै ठोकिया छ। त्यही हो, पछि भेटौँ। त्यो छ, धेरै पछि भेट भयो होइन। अनि भित्रको यो प्लास्टरहरू सबै कोठाहरू सब भ्याइयो, अब बाहिर मात्रै प्लास्टर गर्न बाँकी छ होइन। त्यही हो, माथि पनि यस्तो छ है। अब अलि भित्र पनि लगभग भ्याइयो सिलपारा। अब यता मात्रै छ यो गाह्रो मात्रै, त्यसपछि फिनिस हुन्छ सबै भित्र, अनि बाहिर मात्रै रहन्छ क्या होइन। बाई। धेरै पछि भेट भयो। भित्रको प्लास्टर सब फिनिस भइसकेको छ। अब बाहिर जाने 8 दिनको काम छ, त्यसपछि सब बाहिरको पनि फिनिस हुन्छ। तर मौसमले हामीलाई च्यालेन्ज गरिरहेको छ क्या। यस्तो हावाहरू हिजो झन् हावा पानी असिना सब कुरा के सबै खनिदिएको। अझै त्यसैमाथि पछाडि चाहिने त्यो खोला हानेर चिल्लाएको थिएँ, टारसम्म त अझै ठिक्कै। आज पनि त्यही बेला पानी परिरहेको छ, पानी परेको छैन, पर्न लागेको छ है। अहिलेको अपडेट, आजको अपडेट होइन, धेरै पछि बनाएँ भिडियो। ल है त, हामी यो कोठाको भुइँ तान्दैछौँ। प्राइमर पनि कसिसकेको छ, वायरिङको काम पनि आधा भइसकेको छ। राम्रोसँग आन नि, राम्रोसँग आन है काजी, चिलिक्क हुन पऱ्यो माकडस है।
ए भगवान,
अब हेर्छ
मलाई त पागलहरू लाग्यो नि।
के भएन, दामी काजी।
त्यो फोटो नखिच।
फोटो होइन कि भिडियो, हिरो देखिया छ तिम्रो कपाल हेर न, कपाल यार दामी देखिया।
ए उजाउ।
के सम्झाउने सही देखिया काजी यार।
देखियो।
हाम्रो कण्ठे भाइलाई पनि देखाउन पर्यो नि होइन,
यो पुरै
कमल भाइलाई,
भिडियो।
हाम्रो पप्पुलाई पनि यसो एक दुई क्लिप हानिदिनु पऱ्यो नि त होइन। I look at सबै साइड भइयो, अब यो साइड मात्रै गर्नु छ। यो झ्याल्तीमा अरू सब क्लियर भयो भनौँ न। अलिकति माथि माथि हाल्न छ, त्यसपछि सब यो मेरो कोठा क्लियर हुन्छ। यहाँ बाउछोरीहरूको कम्पिटिसन चलिरहेको छ। जो हार्छ त्यसले चिसो हिलाउँछ यहाँ। Who's gonna winner?
म आएर त मलाई रक्सी लाउनु पर्यो, त्यसलाई चिसो लाउनु पर्यो, म त घाटा पर्ने भएँ।
ल है त, झ्याल स्याल रेडी भइसकेको छ। मेरो रुममा पनि अब कलर हाल्न बाँकी छ। ल है त, अलमोस्ट फिनिस्ड। झ्याल त लगभग सबैमा हालिसकेको छु, यसमा हाल्न बाँकी छ एउटा मात्र छ, फिनिस छ।
कसको फोटो खिचेर
भयो,
अलिकति कपडा सुकेको छैन।
सबै रेडी,
कसको
सबै रेडी। के हेर्दै भयो, केही होइन कि एउटा भिडियो।
खानी घरको भिडियो
ल
हो यो होइन।
त सब फिनिस्ड। किचनमा
किचन फोहोर छ भनौँ।
किचन फोहोर छैन, किचन रेडी भइसकेछ खाना पकाउनुलाई। अब यहाँ लाइनको मात्रै कमी छ। अब वायरिङ फिनिस भएपछि सबै कुरा फिनिस। अनि आज सब यो ढोका सोका हालिन्छ,
मैले बनाउँथेँ
त्यो बनाउन दिँदैछौँ भनौँ न।
फोन नम्बर के हो?
फोन नम्बर छोडिदिने यहाँ सरलाई, the business. ल छिटो गर्छ, त्यस्तो हो। यसोमा ओहो, घाम। घरको काम लगभग सब फिनिस भइसकेको छ। अब ढोकामा यो हाल्न मात्रै बाँकी छ होइन। यति भ्याएपछि घर लगभग फिनिस्ड हुन्छ। त्यही हो। पछि पछि झन् भिडियो बनाउन कामले गर्दाखेरि पाइएन होइन। जति छ त्यतिमा इन्जोय गर्नु होला। त्यही त, यसले गर्दा अनि न त घर उहिले फिनिस भइसक्थ्यो यार, बोट पनि बनाउने रे। अनि यही थियो 7-8 महिना स्ट्रगल गरेको घर बनाउनलाई। सायद 8 मन्थ भयो होइन।
त्यही थियो 8 मन्थमा के के भयो, राम्रो पनि भयो नराम्रो पनि भयो, दुःख पनि भयो रमाइलो पनि भयो, सबै कुरा भयो, मेमोरेबल भयो। यस 8 मन्थको भ्लग एकैचोटि होइन, टाइम त लाग्यो तर होइन खुसी पनि लाग्यो म हजुरहरूलाई पस्केर दिन पाएँ यो भ्लग होइन। त्यही थियो, के भन्नु छ र, केही छैन। हेरिदिनु होला, माया गरिदिनु होला, त्यही नै हो। Bye bye, see you.